हेलो साथीहरू, सेवा नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई welcome छ, स्वागतम छ। हेरिदिनु होला गाइजहरू के कस्तो हुन्छ आजको भिडियो चाहिँ छोटो मिठो राख्नेछु। कस्तो भएको छ अहिले मौसम चाहिँ आजबाट त ममा यति घाम लागेको छ कि अस्ति हिजोसम्म, अस्तिको दिनसम्म जाडो कतै नभएर गयो। हिमाल देखिएर छ्याङ। व्यस्त छ मोबाइलमा मेरो बुढो चाहिँ यहीँ, आमा तलको कौसीमा व्यस्त, म चाहिँ खाजा बनाउनु लागेँ। अब आमालाई अब रोटी बनाइदिन्छु अन्डा हालेर। रोटी बनाइदिनु पर्यो आमालाई, अन्डा राखेर, अन्डा हालेर। अनि यहाँ स्वाट्टै यो चाहिँ दाल भिजाइदिएको, मस्याम चाहिँ आफ्नै बारीको, सेतो कहत चाहिँ ओखलढुङ्गाको हो यो। आमालाई खाजा तयारी भयो, रोटीमा अन्डा हालेर, दुधमा हर्लिक्स हालेर। आमा, आमा आउनु है खाजा खानु छिटो। अब साग टिप्नु जान लागेको म चाहिँ बारीमा साग टिपेर ल्याउने हो। साग टिपेर खतरा हाने झन् साग र भातै खाने हो। अर्ग्यानिक बारीको साग मिठो हुन्छ, खाने हो। काउली पनि छ टन्नै, वाक्कै भइसक्यो। अब साग र भात खाने आज चाहिँ। मासु छ लोकल, लोकल मासु पनि नखाने वाक्क भएको छ आज चाहिँ। साथीहरू यस्तो छ है भिडियो। सोफाको सबै यिनीहरू यहाँ छोप्ने धोएको, यो नछोपी चाहिँ राम्रो हुन्छ हेर्नुहोस् साथीहरू हजुरहरू, तर घामले पुरै टिप्दो रहेछ अनि धुलोले मैलासरी बनाउँदो रहेछ। अनि आज धोइदिएको सबै, अनि छोप्नै पर्ने भयो। नछोपी चाहिँ यस्तो राम्रो देखिन्थ्यो, नछोपी चाहिँ भएन क्या, सबै घामले खुइलाइदिने अनि धुलोले मैलासरी हुने, अनि छोपिदिनु पर्ने भयो। हजुरहरू के गर्ने, यस्तै छ। पुरा आज घाम धेर लागेर तातो न तातो भएको छ अनुहार मेरो, ज्वरो आउनु खोज्या हो कि त्यो तातो गाला भएको छ आफैले आफूलाई। घरिघरि खुट्टाहरू पनि सोला हाने जस्तो गर्दैछ, धेर तातो भएर होला। आमामामा, अघि धेरै नै तातो हो भनेर नुहाएको, नुहाएर एकछिन त सुत्तल भएको थियो। मधेसमा झन् कति होला हौ गर्मी अहिले यहाँ यस्तो। दाजुलाई काउली खानु न दाजु भनेको नखाने, थाइरोइडलाई बिसाउँछ भन्नुहुन्छ। काउलीले थाइरोइडलाई बिसाउँछ रे, त्यो पनि थाहा थिएन मलाई त। आज त कुखुरालाई साग पनि हालिएन, हिजो नानी बाहिर निस्किनु नसकेको घामले आज त्यो घाम थियो, यस्तो घाम थियो, खासै पानी हाल्नु पर्दैन जस्तो छ भाइ। यसो हेरौँ होइन, यता सागतिर पुरै चिसै रहेछ हिजो हालेको। कता हाल्ने आज नि गाजर खन्न भाइ, गाजर एक दुईवटा चाहियो खानु। राम्रो आएन। साग टिपेर हिँड्यो है साथीहरू, यहीँ साग टिपे। भाइले चाहिँ त्यहाँ गाजर खन्दैछ, गाजर खनेर लिएर आ है भाइ। मेरो सपको सागी यस्तो दामी छ सपहरू, नाइसाग धनियाँ सप। सप चाहिँ केले खाएछ भन्दै थियो आपाले, यसले त ओइठो पारेछ नि त। हेर्नु सुन्तला टिप्नु पर्यो आज चाहिँ, साग र भात खाने हो। अस्ति नै खाइयो, आज नि खाने। यो खडेरीमा साग र भातै मिठो हुन्छ। सुन्तला यति टिप्यो अनि यहाँ साग धुनु लागेको। ए धो त भाइ, यहाँ आइज छिटो, कि पाइप जोड्दै।
पाइप जोड्ने।
साग तातो तातो साग र भात खाने हो। अब दाल पकाउने, साग भुट्ने अनि खाने। सागमै रस हालेर पनि दामी हुन्छ। भरे विचार गर्नु पर्यो के खाँदा मिठो हुन्छ। लौ कहाँ कहाँ चाहिँ अड्किँदो रहेछ अड्किँदो। ऊ यो धनियाँमा हाल्नु बाँकी थियो, पाइप अड्केरै भएन, त्यो सबै उखाल्दै त्यो फेद काउलीको फेद त्यहाँ अड्किँदो रहेछ। फुल झरो यहाँ के गरेर लैजाऊँ हौ भाइ? त्यो साग धोइसकेपछि भने छिटो गर्दा त्यहाँ यो सुन्तला पनि छेउमा हाल त, एकताल किन हाल्ने यहाँ सुन्तला। फुल टिपेँ स्वस्थानी पढ्नलाई, भरे चढाउनलाई। दिपा जान लाग्यो त्यसको ड्युटीतिर। आज चाहिँ यस्तो बिरौलाको खाजा बनाउँछु म, कस्तो हुने रहेछ भरे देखाउने छु हजुरहरूलाई। खाजा चाहिँ यस्तो के कलिलो मकै चाहिँ यो उसिनेर सुकाएर अनि अब यसलाई चाहिँ मासु मिसाउनुपर्छ। भए राँगाको सुकुटी, नभए सुँगुरको खुट्टा मिसाएर चाहिँ बनाउने हो। धोएर भिजाइदिइसकेँ। अझै यो भरे एकचोटि भिज्छ अनि त्यहाँदेखि यसको खोस्टा सबै फाल्ने हो। हेर्नु होला गाइजहरू, भरे कस्तो हुन्छ यसको खाजा। हामी चाहिँ थेचोतिर हिँड्यौँ। मेरो बुढो आउनु हुँदैछ ऊ पर लहर लहर। मास्क बोकिनै क्या साँच्ची मैले।
मास्क बोक्ने, मास्क धुलो हुन्छ त्यहाँ।
सानो मान्छे लड्ला है साइकलमा। चोकतिर लागियो, छाता नओढी हिँड्नै नसक्ने घाम चर्केको छ। युवाहरू, नयाँ युवाहरू भन्दै थिएँ, युवा नेताहरू बन्नेवालाहरू अरे।
आज चाहिँ इभिनिङ वाक निस्केको बुढो र म। मर्निङ वाक चिसोले हिँड्न सकिँदैन, इभिनिङ वाक हिँड्ने हो अलिअलि। पहिरोले सबै लग्यो है। यो त्यहाँ हुँदी त यस्तो धुलो उडेर पहिरो गएर कला नानाहरूकोतिर नि पस्नु पर्ने भयो। सबतिर डुल्दै डुल्दै हिँड्ने इभिनिङ वाक अरे, गाउँ डुल्दै हिँड्ने हामी। धुलै धुलो धुलै धुलो, अनि बिमारी नभएर के हुने होला। जतासुकै धुलो मैलोले हेरेर यहाँ पहिरो गएर रुख ढालेर ए प्रकार ढालेर कला नानाहरूको ए प्रकार ढालेछन्। एउटा यो झ्याङ राख्नुभएछ हौ ए प्रकार। बेथेगल सबै भरियो एउटै बेगर। अब हामी चाहिँ पर्जा नानाको घरतिर जाँदैछौँ। सारा तैँले हैरान गरिस् त, झसङ्गै बनाइदियो। अनुहारमा लाली चढ्यो कि के हो, रातो रातो अनुहार छ त। मेरो बुढोको चाहिँ मास्क लगाएर कालो कालो अनुहार छ।
होइन।
सबको पात टिपेर हङकङ पठाइदिनु पर्यो नानाहरूलाई। हङकङ पठाउनु पर्यो सबको पात टिपेर। यो डाँठ चाहिँ भाँच्ने कुरो हुँदैन, पात पात टिपेर चाहिँ नानालाई पठाइदिनु पर्यो हङकङतिर। ल्या यस्तो त भयो, पानी के भए भयो कि के पो भयो यसलाई? यो त छ्यापी त यो त कसो रहेछ, पानी के भए भयो कि के भयो, राम्रो भएन त है। यसका बाजे त गाजर खनियो है साथीहरू, हेर्नु होला यहीँ आफ्नै बारीको अर्ग्यानिक यत्रै भए पनि खानालाई हुन्छ मिठो, आफ्नै बारीको भयो यो भनेको। खनेर आफ्नै बारीको यहाँको खनियो। अब यहाँ हेर्नु होला, अब गाजर खानु पर्यो। मसिनो मसिनो छ तर आफ्नो बारीको भनेको अर्ग्यानिक मिठो हुन्छ। हेलो साथीहरू, हेर्नु होला यहाँ आफ्नै बारीको अर्ग्यानिक गाजर खनियो, अब धोइधाइ गरेर खाइन्छ। हेर्नु होला मेरो टोपी चाहिँ खतराको भएछ। बिरुवा मकै मासु
यस्तो खुर्सानी त्यति साह्रो मतलब पार्दैन।
खतरा मिठो भएको छ। यी खोर्सानी पनि हाल्ने हो यहाँ। भाइ खाँदैछ त्यहाँ। यहाँ हेर्नु हजुर, यस्तो मकैको बिरुवा बिरुवा
बिरुवा के अरे बिरुवा, मकै र मासुको बिरुवा।
गजब भएछ पाकेर।
अँ
मासु पनि खतरा भयो।
खोर्सानी हालेको लागेन सानो।
अलिअलि छ।
बसेँ।
हाम्रो भाइ आइपुग्नु भएको छ है, उहाँ खिरुङले पुगेर, खिरुङलेको कोसेली, मलबासेको कोसेली,
खोटाङ 3 दिन बसेँ। नाम नपाए त फेरि भिडियोमा अपलोड गरिहाल्नुहुन्छ।
यो मलबासेको, यो खिरुङलेको, अनि यो मिलन भाइको घरको अरे यो किवी, सिमलतरु मलबासेको, सुन्तला मलबासेको। आम्मामामा, भाइले लिएर आउनुभएको, बहिनी र भाइ जानुभएको रहेछ।
11-12 दिन बित्यो।
कालिम्पोङको नानीहरू कतिजना भयो?
फेरि हिँडेपछि यति
एकजना छ तिनमा।
एउटा छोराछोरी।
हजुर हजुर, गते 3 गते।
कस्तो लाइट आएको एकदमै।
ए छेवर पो।
कोसेली
सरको लागि पनि विशेष चाहिँ त्यसरी गएको हामी।
ए छेवर।
हजुर,
खोटाङमा
माथि खिरौलेमा
ए
ए खिरौलीमा।
मलबासे भनेको खोटाङ मलबासेको चाहिँ यो सुन्तला।
दाल, सिमल तरु, यो चाहिँ खिरौलेको, यो चाहिँ मिलन भाइको घरको अरे। यो चाहिँ किवी चाहिँ हाम्रो भाइ धनकुमार भाइले ल्याइदिएर आउनुभएको रहेछ। बहिनी र भाइ जानुभएको रहेछ खिरौलेतिर गाउँमा। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरू, युट्युब फ्यामिलीहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज चाहिँ रातो रातो अनुहार भएको छ सबै, के भयो मेरो अनुहारमा?